नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरु खल्ती वालेटलाई प्रयोग गर्नुहुन्छ भने खल्ती वालेटको पासवर्ड तपाईले यदि केही कथम बिर्सिनु भयो भने, लगइन गर्ने पासवर्ड यदि बिर्सिनु भयो भने तपाईले त्यो पासवर्डलाई कसरी नयाँ रिसेट गर्न सक्नुहुन्छ यो नयाँ अपडेट अनुसार भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। किनकि खल्ती अपडेट भएपछि खल्तीको पासवर्ड चेन्ज गर्ने तरिका पनि फरक भएको छ र यही विषयवस्तुलाई नै लिएर म आज यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईहरुको खल्तीमा अपडेट आएको छ भने अपडेट गर्नुहोला र अपडेट गरिसकेपछि तपाईले खल्ती वालेटलाई ओपन गर्नुहोस्। आफ्नो बिर्सिएको पासवर्ड रिसेट गर्नको लागि खल्ती वालेट ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईले पहिला यहाँ देख्नुहुन्थ्यो मोबाइल नम्बर पनि यहीँ देख्नुहुन्थ्यो र पासवर्ड पनि यहीँ देख्नुहुन्थ्यो। अहिले चाहिँ तपाईले यस्तो अप्सन देख्नुहुँदैन। अपडेट भएपछि पहिला मोबाइल नम्बर राखेर प्रोसिड गरिसकेपछि मात्र पासवर्ड राख्ने अप्सन देख्नुहुन्छ। यहाँ दुईटा अप्सन दिएको छ, मोबाइल नम्बर र इमेल भन्ने अप्सन। मोबाइल नम्बर भन्ने बक्समा क्लिक गर्नुभयो भने आफ्नो खल्तीमा रजिस्टर भएको मोबाइल नम्बर राखेर प्रोसिड गर्नुहोला। यदि खल्ती बनाउँदा इमेलदेखि तपाईले भेरिफाई गर्नुभएको छ भने इमेल अप्सनमा गएर इमेल राखेर प्रोसिड गर्नुहोला। र पासवर्ड चेन्ज गर्ने तरिका चाहिँ एउटै रहनेछ। म मोबाइल नम्बरमा क्लिक गर्छु र मेरो खल्तीमा रजिस्टर भएको मोबाइल नम्बर म राखिदिन्छु र मोबाइल नम्बर राखिसकेपछि प्रोसिड अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि अब तपाईले इन्टर your password भन्ने बक्समा अब चाहिँ आइपुग्ने हुनेछ। पहिला चाहिँ मोबाइल नम्बर र पासवर्ड भन्ने बक्स एकै ठाउँमा खुल्थ्यो, दुईटा बक्स, अहिले चाहिँ डिफ्रेन्ट भएको छ। र यदि तपाईहरुले पासवर्ड खल्तीको बिर्सिनु भएको छ भने फरगट पासवर्ड भन्ने एउटा अप्सन देख्नुहुन्छ, फरगट पासवर्डमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि रिकभर your Khalti password भनेको छ। अब तपाईले आफ्नो खल्ती वालेटमा रजिस्टर भएको मोबाइल नम्बर राख्नुहोला। अघि जुन मोबाइल नम्बर राख्नुभएको थियो त्यही मोबाइल नम्बर तपाईले राख्नुहोला। र आफ्नो मोबाइल नम्बर राखिसकेपछि रिकभर भन्ने अप्सनमा क्लिक गर्नुहोस् र मोबाइल नम्बर चाहिँ त्यही डिभाइसमा राख्नुहोला जुन डिभाइसदेखि तपाईले यो सम्पूर्ण प्रोसेस गर्दै हुन्छ, अर्थात् पासवर्ड रिसेट गर्दै हुन्छ। र रिकभर अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि यहाँ एउटा अप्सन देख्नुहुन्छ, प्रोसिड टु सेन्ड एसएमएस भन्ने अप्सन, तपाईले यो अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि रिडाइरेक्ट भएर आफ्नो मोबाइलको डिफल्ट म्यासेज बक्समा पुग्नुहुनेछ र तपाईले यो लिङ्कलाई केही पनि छेडछाड नगरी सेन्ड मात्र गरिदिनु पर्ने हुन्छ। यदि तपाईहरुको दुईटा सिम छ भने खल्तीमा जुन फोन नम्बर रजिस्टर भएको छ त्यही फोन नम्बरदेखि यो म्यासेज पठाउनुहोला। यो म्यासेजलाई सेन्ड गरिदिनुहोस् र सेन्ड गरिसकेपछि तपाईहरुको सेन्ड भइसकेको छ। अब तपाईहरु ब्याक जान सक्नुहुनेछ र तपाईहरुको ओटिपी आइसकेको छ। अब तपाईले यो ओटिपीलाई राखिदिनु पर्ने हुन्छ र तपाईले रिकभर कोड राखिसकेपछि इन्टर न्यू खल्ती पासवर्ड भनेको छ। अब तपाईले सम्झिने खालको पासवर्ड राख्नुहोला र तपाईहरुको पासवर्ड स्ट्रङ भयो भने यहाँ ग्रिन टिक लाग्नेछ स्ट्रङ भनेर, अन्यथा तपाईहरुको लाग्ने छैन र त्यही पासवर्ड कन्फर्म गरिदिनु होला। र यति गरिसकेपछि रिसेट अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिदिने बित्तिकै न्यू पासवर्ड अपडेटेड भइसकेको छ। ओके अप्सनमा क्लिक गरिदिनुहोस्। अब तपाईले अहिले चेन्ज गरेको पासवर्ड राखेर खल्ती वालेटलाई एक्सेस गर्न सक्नुहुनेछ र यसरी सजिलैसित तपाईले आफ्नो खल्ती वालेटको बिर्सिएको पासवर्डलाई रिसेट गर्न सक्नुहुनेछ। र साथीहरू, आशा गर्दछु तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो भिडियोको मुनि एक कमेन्ट अवश्य गरिदिनु होला। र तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोला ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।